केबी रोकाए साथी तिनी अहिले माफ मागी मागी नेपाललाई हिन्दू राष्ट्र बनाउने भनेर गइरहेका छन्। त्यो बाटो भनेको हिन्दू राष्ट्र लेखाएर हिन्दू र गैर हिन्दूको लडाइँ लगाउने, द्वन्द्व लगाउने, हतियार बिक्री गर्ने, नेपाललाई द्वन्द्वबाट सिधाइदिने। हिजो माओवादी आन्दोलनलाई क्रिस्चियनीहरूको शरणमा पुर्याउने पनि तिनै पात्र हुन् र अहिले तिनै पात्र चाहिँ नेपाललाई हिन्दू राष्ट्र लेखाउनुपर्छ भन्ने किन गइरहेका छन्? उनी आफै क्रिस्चियन हुन्। त्यस्तो उनीहरूले क्रिस्चियन धर्म छोडेर त उनी आउन तयार छैनन्। उनी नेपाललाई हिन्दू राष्ट्र लेखाउने र यहाँ द्वन्द्वको आगो सल्काउन खोजिरहेका छन्। सबै माओवादी आन्दोलनलाई चर्चको शरणमा पुर्याउने तिनै केबी रोकाए हुन्। अहिले तिनी केबी रोकाए गल्ती भएछ, म क्रिस्चियन छोडे त भन्दिनन् उनले। अब नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर क्रिस्चियनहरूको एजेन्डा लिएर आइरहेका छन्। हिजो विश्वेश्वर प्रसाद कोइरालालाई पनि भारतमै राखेर लिन्दुप दोर्जेको भूमिका खेल्न लगाउने प्रयत्न गरेको थियो। तत्कालीन राज संस्थाको विरोधमा लड्ने भए हामी सबै हिसाबले हतियार, मान्छे, तालिम, रसद, पानी, अन्तर्राष्ट्रिय सहयोग सबैले सहयोग गर्छु भन्ने प्रस्ताव पठाएको थियो।
यहाँले पछिल्लो समय के पनि भन्दै आउनुभएको छ भने अब यो व्यवस्था लामो समयसम्म टिक्दैन। कसरी टिक्दैन, यो व्यवस्था हटेपछि के आउने, कसरी आउने भन्ने के यहाँले आकलन गर्नुभएको छैन?
अनि जस्तो कम्युनिस्ट गणतन्त्र ल्याउनको निम्ति उहाँले एउटा विदेशी मुलुकलाई अड्डा बनाउनु भयो र उसको आड भरोसामा क्रान्ति गर्ने काम गर्न सुरु गर्नुभयो। प्रचण्ड, वैद्य, बाबुराम प्रवृत्तिहरूले संयुक्त राज्य अमेरिकाको अगुवाईमा पुँजीवादी शक्ति, साम्राज्यवादी शक्तिहरू नेपाललाई प्रयोग गरेर उनीहरूको प्रतिद्वन्द्वी चीनसँग झगडा गर्ने।
Himal online TV. Himal online टिभीको स्क्रिनमा पूर्व उपप्रधानमन्त्री तथा नेकपा मालेका महासचिव सीपी मैनाली हुनुहुन्छ। आज म उहाँसँग वर्तमान नेपालको राजनीतिको स्थिति र अबको निकासको विषयमा छलफल गर्नेछु। मैनालीजी, स्वागत छ यहाँलाई।
बहुत बहुत धन्यवाद।
वर्तमान नेपालको राजनीतिको गाँठो के हो?
वास्तवमा यो गाँठो के हो भने यो जुन अहिलेको विद्यमान सरकार छ, नेकपाको सरकार अथवा संक्षिप्तमा भन्ने हो भने डबल नेकपाको सरकार, यसले आफ्नो घोषणापत्र अनुसार काम गरेन। हिजो दिएका वचन अनुसार देशको अर्थतन्त्रलाई उँभो बढाउने, देशको राष्ट्रियतालाई अझ सम्वर्धन गर्ने, देशको परनिर्भरतालाई घटाउने र जनतालाई शिक्षा, स्वास्थ्य, सामाजिक सेवा सहुलियतपूर्ण बनाउने, रोजगारी दिने, सुरक्षा दिने जस्ता मामलाहरूमा यसले जुन जनताको अपेक्षा र जनताको आवश्यकता मुताबिक यसले काम गर्न सकेन। यसले गर्दा जनतामा एउटा असन्तुष्टि हुने एउटा स्थिति हो। अब कोरोना भाइरसले जुन समस्या पैदा गरिदिएको छ जनस्वास्थ्यमा, अब त्यति मात्रै नभएर अर्थतन्त्रमा, जनस्वास्थ्यमा जुन चुनौती खडा गरेको छ, अर्थतन्त्रलाई जुन ओह्रालो भसाएको छ, त्यसले जनजीविकामै ठुलो प्रश्नहरू खडा गरिदिएको छ। यसलाई यसले सठिक ढङ्गले सम्बोधन गर्न सकेन। यसको साथसाथै देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई जुन ढङ्गले एउटा कोर्स चेन्ज गर्ने, कोर्स परिवर्तन गर्ने ढङ्गले बढाउनु पर्ने थियो, त्यो बढाउन सकेन। एउटा यो स्थिति हो। अर्को कुरा के भने उनीहरू जुन ढङ्गले यो पार्टीभित्र जुन गुट सङ्घर्ष छ, सत्ताको निम्ति, सुविधाको निम्ति, फाइदाको निम्ति, यी देशका अघि मैले चर्चा गरेका समस्या समाधान गर्ने विषयमा उनीहरूको बहस छलफलै छैन।
हजुर हजुर।
र जुन पार्टी संस्थामा छन् त्यसको सिद्धान्त आदर्श कसरी कार्यान्वयन गर्ने भन्ने विषयको बहसै छैन। उनीहरूको आफ्नो एउटा सत्ता स्वार्थ, आफ्नो व्यक्तिगत पोजिसन, लाभको निम्ति जुन रगडा छ, यो झगडा रगडाले गर्दा उनीहरूको ध्यान जनताको समस्यापट्टि गएको छैन। एक दोस्रो कुरा के भने उनीहरू जुन ढङ्गले गलत दिशामा गइरहेका छन् विगत दशक, कैयौँ दशकदेखि, उनीहरू धेरै अगाडि गएका छन् र उनीहरूले आफूलाई सुधारेर आफ्नो नामअनुसारको सिद्धान्त, आफ्नो पार्टीको नामअनुसारको नीति, आचरण, व्यवहारमा उनीहरू फिर्ता हुने कम सम्भावना छ। त्यसले गर्दा एकापट्टि समस्याहरू चर्कने, अर्कोपट्टि रुलिङ पार्टीको ध्यान चाहिँ ती समस्यामा केन्द्रित नहुने, उनीहरू आफ्नो सङ्कीर्ण स्वार्थको निम्ति झगडा गर्ने र ठुल्ठुला नीतिगत समस्याहरूलाई उनीहरूले सम्बोधन नगर्ने र उनीहरू फर्कन नसक्ने गरी हैन गलत दिशामा हिँड्ने कुराले गर्दा देशमा एउटा ठुलो अनिश्चितता, जनताको असन्तुष्टिको एउटा स्थिति सिर्जना भएको छ।
नेकपा अहिले जसरी समस्यामा गोलचक्करमा फँसेको छ, यो उनीहरूको आन्तरिक समस्या हो कि बाह्य समस्या हो?
होइन भने यो अनि उनीहरूको आन्तरिक समस्या, अनि आन्तरिक समस्या भनेको मैले अघि भने कुनै पनि हालतमा आफ्नो सिद्धान्त, आफ्नो आदर्श, त्यो हिजो घोषणापत्रमा भने जस्तो गरेका नीतिलाई कार्यान्वयन गर्ने विषयमा उनीहरू केन्द्रित छैनन्। आफ्नो सत्ता, सुविधा, फाइदाको निम्ति उनीहरू लडिरहेका छन्। त्यो यसले गर्दा उनीहरूको यो लडाइँले गर्दा अनि
यो मैले यहाँसम्म बुझ्न खोजेको, यो लडाइँमा अन्तर्राष्ट्रिय शक्तिहरूको भूमिका के छ?
अब अन्तर्राष्ट्रिय शक्तिको भूमिका त जब कुनै मुलुकमा यस्ता पात्रहरू हुन्छन् र उनीहरू यस्ता पात्रहरू जो विदेशीहरू ताकेर बस्छन्, अब तिनीहरूको बिचमा लडाइँ झगडा भयो भने उनीहरूले कतै न कतै हात हाल्छन् नै, कुनै नयाँ कुरै होइन। अब उनीहरूको यो झगडा छ र यो झगडाले गर्दा देशका समस्याहरू चर्किएका छन्। त्यस कारण यो देशको समस्या चर्किनु देशको समस्या हो। त रुलिङ पार्टी चाहिँ अयोग्य भएकोले उसले सठिक नीति, कार्यक्रम, आचरण, विधि नअपनाएकोले गर्दा देशका समस्याहरू चर्किएर गएका छन्। यस्तो स्थितिमा स्वाभाविक छ हामी जस्तो मुलुकलाई कतिपय भनौँ न विस्तारवादी, साम्राज्यवादी शक्तिहरू आफ्नो भूमिका बढाउन चाहने त्यस्ता शक्तिहरूले यस्तो तरल स्थितिलाई, एउटा अनिश्चित, अस्थिर, असन्तुष्ट स्थितिलाई उनीहरूले आफ्नो हितमा ल्याउन उनीहरू प्रयोग गर्छन्, त्यसमा उनीहरू लागिरहेकै छन्।
निर्णायक भूमिका कति छ अन्तर्राष्ट्रिय शक्तिहरूको अहिले नेपालको राजनीतिमा?
पनि एउटा कुरा के भने निरन्तर, जस्तो मैले तपाईँलाई भनौँ भने 7 सालदेखि अहिलेको प्रक्रियालाई हेर्ने हो भने हामीले 7 सालदेखि यता 3-4वटा परिवर्तनहरू देख्यौँ, भोग्यौँ। 2007 सालको राणाशाहीलाई बदल्ने, 2017 सालको राजाले दक्षिणपन्थी बाटो लिने, राष्ट्रवादी कुरालाई अघि बढाउने, 46 सालको प्रजातान्त्रिक परिवर्तन र यो 63 सालमा भएको परिवर्तन जो गणतान्त्रिक पनि भयो। यस्ता जुन हामीले समस्या गऱ्यौँ र मैले तपाईँलाई के भनौँ भने 17 सालको जुन एउटा परिवर्तन भयो त्योदेखि बाहेक त्यो मात्रै देशभित्रकै शक्तिले उसकै आफ्नो सोच, उसकै आफ्नो स्वार्थ, उसकै आफ्नो नीति अनुरूप गरेको परिवर्तन हो जो चरित्रमा दक्षिणपन्थी भयो, तर उसले राष्ट्रिय हितका कुराहरूलाई, राष्ट्रियताका मुद्दाहरूलाई प्रमुखता दिएर अगाडि गयो। त्यसकारण त्यो बाहेक 7 साल, 46 साल, 63 सालमा भएका परिवर्तनहरूलाई तपाईँ हामी सबैले डेमोक्रेटिक परिवर्तन, प्रजातान्त्रिक परिवर्तन, अहिले आएर यो पछिल्लोलाई लोकतान्त्रिक परिवर्तन पनि भन्छन्, एउटै हो, डेमोक्रेटिक परिवर्तन त हो। तर म सबै देशवासीहरूलाई के भन्छु भने यी हामीले हिजो देखेनौँ, हामीले हिजो बुझेनौँ, हामीले हिजो गहिरो गरेर अध्ययन गरेनौँ, त यी डेमोक्रेटिक परिवर्तन हुनुको साथसाथै यी विदेशी शक्तिहरूको प्रभाव र विदेशी शक्तिको हस्तक्षेपसहितका डेमोक्रेटिक परिवर्तनहरू हुन्, जसले के भयो भने जनताले केही अधिकार, कागजमा केही अधिकार पाए। मैले कागजमा भनेर के भन्नु खोजेको भने कैयौँ अधिकारहरू आए, संविधानमा लेखेका छन्, तर व्यवहारमा उत्रिन सकेका छैनन्। किन ती अधिकारलाई कारण गर्ने कुनै सामाजिक आन्दोलन चलेको छैन, चलाएको छैन, चलाइएको छैन। त्यो कागजी अधिकार त 7 साल, 46 साल, 63 सालमा जनताको बढ्दै गएको छ, तर के भने राष्ट्रको शक्ति चाहिँ घट्दै गएको छ। 7 सालमा को परिवर्तन जुन ढङ्गले विदेशी शक्तिले चाहिँ एउटा विधानसभाको चुनाव गराएर नेपाललाई सिक्किम भुटानको दुर्दशामा पुर्याउने उसले योजना गरेको थियो, अब त्यो तत्कालीन राजाको कारणले त्यो पछि सर्दै सर्दै त्यो तुइएर गयो। त्यसले गर्दा विदेशी शक्तिले नेपाललाई सकेसम्म सिक्किम नभए पनि भुटान बनाउने जुन प्रयत्न थियो त्यो तुइएर गयो। तर पनि 7 सालमा भएको परिवर्तनमा विदेशीको प्रभाव यो विदेश विधानसभाको चुनाव गरेर नेपाललाई सिक्किम या भुटान बनाउने मात्रैमा सीमित थिएन, होइन। त्यसलाई कार्यान्वयन गर्नको निम्ति उनीहरूले जुन ढङ्गले नेपालको सुरक्षामा उनीहरूले जुन दखल गरेका थिए, भारतीय सैनिक आयोग ल्याएर यहाँ नेपालको सेनालाई पुनर्गठन गरेर यसको सङ्ख्या 27,000बाट 9,000मा घटाउने र पछि त्यो काम सिद्धिएपछि 5-7 हजार विदेशी फौज चाहिँ हाम्रो उत्तरी चीनसँगको सिमानामा त्यहाँ जासुसी गर्नको निम्ति चौकी बनाएर बस्ने एउटा स्थिति थियो र त्यो कायम रहिरहेको भए त्यसैको त्यही सैनिक बलको त्यो बसेको र त्यसैको शक्तिमा थपेर अर्को शक्ति थपेर हामीहरूलाई कज्याउने विदेशीहरूको योजना थियो। यसलाई 2026 सालमा तत्कालीन राजा महेन्द्र र तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले बुद्धिमत्तापूर्ण र दृढताका साथमा जुन कदम चाले र उत्तरी चेकपोस्टमा रहेका 17 ठाउँका विदेशी फौजलाई उनीहरूले निकालिदिए।
नेपालबाट हटाए। त्यो भनेपछि लगभग यो 7 सालको परिवर्तनदेखि 27 सालसम्म भन्नाले लगभग 20 वर्ष लाग्यो। विदेशी शक्तिले हामीलाई जुन विधानसभाको चुनाव गराएर नेपाललाई सिक्किम भुटान बनाउने, सिक्किम वा भुटान बनाउने जुन प्रयत्न गरेको थियो, त्यसलाई त राजा महेन्द्रकै कारणले गर्दा 12-13 सालमै त्यसलाई तुहाइयो। तर भारतले जुन ढङ्गले नेपाललाई सिक्किम भुटान बनाउनको निम्ति विभिन्न बहानामा, पहिले त त्रिभुवन एयरपोर्ट बनाउने बहानामा 3-4 हजार भारतीय सेना आएका थिए, 3000को आसपासमा। पछि सैनिक आयोगको नाउँमा त्यति नै सङ्ख्यामा 3000को बढी आसपासमा आए। दुइटै सेना मिलाउँदा 6-7 हजार सेनाहरू जुन नेपालमा बसिरहेका थिए भारतीय सेनाहरू, त्यसको बलले नेपाललाई सिक्किम भारत बनाउने, भुटान बनाउने जुन प्रयत्न थियो त्यसलाई समान हटाउन हामीलाई 20 वर्ष लाग्यो। त्यसपछि 46 सालको परिवर्तन, 47 सालको परिवर्तन सँगसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपहरू तिनीहरूलाई हटाउन सकिएको छैन। 47 सालको वैशाखमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईज्यू र मन्त्री साना प्रधान भारतमा जाने हुँदा 10 बुँदे जुन विज्ञप्ति आयो त्यसमा हामीहरूले शान्ति क्षेत्रको प्रस्ताव गुमायौँ। हामीले विदेशीहरूले नेपालमा आउँदा नेपालमा काम गर्न आउने हो भने वर्क पर्मिट लिनुपर्छ भन्ने सरकारले लागू गरिसकेको त्यसलाई हामीले हटाउनु पर्यो। हामीले भारतीय नागरिकहरूलाई यहाँ नेपाली नागरिक सरह व्यवहार गर्नुपर्ने मान्ने पर्ने भयो।
हजुर हजुर हजुर।
सिमानामा भएका महाकाली नदी समेतका सबै नदीलाई साझा नदी मान्नुपर्ने ठाउँमा हामी पुग्यौँ। भारतीय उत्पादनहरूलाई हामीले यति सस्तो भन्सार लगाउनु पर्ने भयो कि जसले अरू मुलुकका सामानसँग त्यो सजिलै नेपालमा सस्तो होस् र त्यसको बढी बिक्री होस्। अनि त्यसपछि तपाईँलाई थाहा छ टनकपुरको सन्धि, त्यसपछि 53 सालमा भएर गएको यो राष्ट्रघात गर्ने र हाम्रो पश्चिमको सीमा नदीको मुहानलाई अनिश्चित बनाउने, गलत दिशातर्फ देखाउने महाकाली सन्धि जस्ता पासहरू भए। ती कुराहरू अहिलेसम्म हटेका छैनन्, होइन। अब त्यसपछि आयो 52 सालदेखि माओवादीहरूले तत्कालै कम्युनिस्ट गणतन्त्र ल्याउने भनेर, अब जुन त्यो ल्याउन सम्भव थिएन, अहिले त व्यवहारले पुष्टि भइसकेको छ, होइन, त्यो सम्भव थिएन।
त्यो त्यो राष्ट्रको विरुद्धमै थियो, राष्ट्रको हितमा थिएन त्यो।
होइन होइन त्यो गलत थियो र उनीहरूले त्योभन्दा होइन, उनीहरूले अब हामीले पनि 27 सालमा कम्युनिस्ट गणतन्त्र ल्याउने भनेर झापामा विद्रोह गरेका हौँ। तर हाम्रो एउटा हामीले के गर्यौँ, त्यसरी विद्रोह गर्दा हाम्रो एउटा कमिटमेन्ट के थियो भने हाम्रो सामान्य थियो कि जस्तो विश्वेश्वर प्रसाद कोइराला भारतमा गएर बसेर पनि नेपालमा कुनै सकारात्मक परिवर्तन ल्याउन सक्नु भएन। अब नेपाली कम्युनिस्ट आन्दोलनका नेता पुष्पलाल हाम्रो प्रथम महासचिव, उहाँले पनि केही परिवर्तन ल्याउन सक्नु भएन। त्यस कारण हामीले विदेशीहरूको भरोसामा गरेर लड्ने होइन, नेपाली जनतालाई नै जगाएर लड्नुपर्छ।
हजुर,
हामीले विदेशीको भरोसामा लड्यौँ भने उनीहरूको मोहरा बन्नुपर्दछ। हिजो विश्वेश्वर प्रसाद कोइरालालाई पनि भारतमै राखेर लिन्दुप दोर्जेको भूमिका खेल्न लगाउने प्रयत्न गरेको थियो। 2046 सालको पञ्चायत विरोधी डेमोक्रेटिक आन्दोलनमा देशभित्रैबाट लड्ने शक्तिहरूलाई तत्कालीन राज संस्थाको विरोधमा लड्ने भए हामी सबै हिसाबले हतियार, मान्छे, तालिम, रसद, पानी, अन्तर्राष्ट्रिय सहयोग सबैले सहयोग गर्छु भन्ने प्रस्ताव पठाएको थियो। त्यति सालमा काठमाडौँ उड्न लाग्दा पटना एयरपोर्टमा पनि उनलाई रोक्न जब भारतीय सत्ता पक्षका मान्छेले अनुरोध गरेका थिए, बीपीले मान्नु भएन। 46 सालमा तत्कालीन उहाँले हामीले मानेनौँ, हामी त्यो बाटोमा जान्नौँ किनभने त्यो अनिश्चित र खतरनाक बाटो भनेर हामीले गएनौँ। अब यसरी उनीहरूले नेपालको कोही न कोही नेतालाई, कुनै न कुनै आन्दोलन गर्ने नेतालाई आफ्नो मुलुकमा बास दिएर उनीहरूलाई बुख्याचा बनाएर, उनीहरूलाई लेनिन दोर्जे बनाएर नेपालमा आफ्नो अनुकूलको सत्ता ल्याउने जुन एउटा विदेशी मुलुकको डिजाइन थियो, होइन, त्यो डिजाइनमा खुद ब खुद अब माओवादी आन्दोलन 52 सालमा उग्र वामपन्थी बाटो लियो, भित्रै बसेर लडेको भए गल्ती कमजोरीहरू हुन्थे, फाइदा नोक्सानहरू हुन्थे, त्यो सचिन्थ्यो, होइन।
त्यो डिजाइनमा फस्यो। हजुर हजुर, लगभग लगभग यो कुरा बाहिरिसकेको छ।
तर पछि बाहिर गइसकेपछि उनीहरूलाई पोइन्ट अफ नो रिटर्न नपुगेपछि उनीहरूलाई आतङ्ककारी घोषणा गर्दै अनि पछि 12 बुँदे सम्झौता गरेर उनीहरूले धेरै नेपाली राष्ट्रलाई अहित गर्ने पहिचानको नाउँमा जातीय राज्य, क्षेत्रीय राज्य, अब मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, प्रदेशहरूको चाहिँ आत्मनिर्णयको अधिकार हुने, खुकुलो नागरिकता नीति लिनुपर्ने, हिन्दीलाई नेपालको राष्ट्रभाषा मान्नुपर्ने, नाम बदल्ने, झन्डा बदल्ने जस्ता एजेन्डासहित त्यो आन्दोलन यहाँ पिस एन्ड डेमोक्रेसी भनेर आयो र त्यो चपेटाबाट अहिले पनि मुक्त छैन नेपाल, त्यसबाट हामी निक्लिन सकेका छैनौँ। भनेपछि तिनवटा परिवर्तन जुन भए 7, 46, 62, 63को, यिनीहरू डेमोक्रेटिक भए पनि यी विदेशी प्रभावहरूसहित हस्तक्षेपहरू सहितका आन्दोलन थिए। त्यसले गर्दा ती आन्दोलन, हरेक आन्दोलन 7 सालपछि, 46 सालपछि, 62, 63 पछि भन्न संविधान आएपछि अहिले पनि हामीहरूले विदेशी प्रभावको विरुद्धमा लडिरहेका छौँ। तर जति लडे पनि केही हटे पनि त्यसका अरू भाग त यहाँ रहेकोले प्रत्येक आन्दोलनपछि उनीहरूले देशलाई कमजोर गर्न खोजे।
हजुर,
जुन कुरा 7 सालपछि 17 सालको राजा महेन्द्रको दक्षिणपन्थी राष्ट्रवादी कदमले त्यसलाई केही ब्रेक लगायो। 46 साल र 63 सालको परिवर्तनमा आएका सँगसँगै आएका विदेशी प्रभाव र हस्तक्षेपहरू अहिले पनि फिर्ता गरेको छैन। ती कुरा निरन्तर बढिरहेका छन्। पश्चिमाहरू खास गरिकन संयुक्त राज्य अमेरिकाको अगुवाईमा पुँजीवादी शक्ति, साम्राज्यवादी शक्तिहरू नेपाललाई प्रयोग गरेर उनीहरूको प्रतिद्वन्द्वी चीनसँग झगडा गर्ने, उसलाई सोभियत सङ्घ जस्तो अङ्गभङ्ग गर्ने दिशामा गइरहेको हुनाले त्यो उद्देश्यले, त्यो उनीहरूको अनुचित उद्देश्यलाई पूर्ति गर्न उनीहरू नेपालमा आफ्नो प्रभाव जमाउने, यहाँ चलखेल गर्ने काम गरिरहेका छन्। दुईटा कारणले गर्दा नेपालमा अहिले विदेशीहरूको चलखेल अचाक्ली बढेको छ। हामी अत्यन्तै द्वन्द्वमा तान्ने प्रयत्न भइरहेको छ होइन। अहिले भर्खरै एमसिसी जस्तो आइपिएसको इन्डो पेसिफिक रणनीतिको अङ्ग बनेको प्रोजेक्ट ल्याएर त्यसको माध्यमबाट आफ्नो यहाँ विकास र अन्य प्रशासनमा पनि आफ्नो स्थितिलाई बलियो बनाउने ढङ्गले संयुक्त राज्य अमेरिकाले काम गरेको छ। त्यसलाई वर्तमान प्रधानमन्त्री रोक्नुभन्दा त्यसलाई कसरी भित्र्याउने भनेर उनी दिनरात लागि परेका छन्। यसरी जुन ढङ्गले हाम्रो कारणले 7 46 63 सालमा भएका डेमोक्रेटिक परिवर्तनमा सघाउने नामले जुन बाह्य शक्ति आए, कति तिनीहरूको लागि रोक्यौँ, तर बाँकी रहेको उनीहरूको प्रभाव र शक्ति यहाँ रहिरहेको छ। हामी त्यसले पनि हामी कमजोर भएका हौँ अथवा हाम्रोमा उनीहरूको खेल बढ्यो। अर्को अन्तर्राष्ट्रिय कारणले चीनको विकास र संयुक्त राज्य अमेरिकाले त्यसलाई रोक्नको निम्ति, त्यसलाई अङ्गभङ्ग गर्नको निम्ति नेपाललाई प्रयोग गर्ने जुन उद्देश्य राखेको छ, त्यसले गर्दा विदेशीहरूको चलखेल नेपालमा अचाक्ली बढेको छ।
विदेशी प्रभावमा परेर आएको यो व्यवस्था भनेर यहाँले भन्नुभएको छ र यहाँले पछिल्लो समय के पनि भन्दै आउनुभएको छ भने अब यो व्यवस्था लामो समयसम्म टिक्दैन।
हजुर,
कसरी टिक्दैन, यो व्यवस्था हटेपछि के आउने, कसरी आउने भन्ने के यहाँले आकलन गर्नुभएको छैन?
अनि जस्तो अहिले जति मैले अघि भने, अब मैले भने कि देशभित्र जस्तो किसिमको अहिले समस्याहरू छ होइन, अहिले जुन आएको छ यसले चाहिँ भनौँ न यो सरकारले डेलिभरी गरेन, दिएन होइन, यसले समस्यालाई हल गरेन।
यहाँले समस्या त केलाउनु भयो, निकास दिनु भएन,
नेपाललाई को राजनीतिक आर्थिक जो पहिलेदेखि चल्दै आएको घिसेपिटे जुन बाटो छ त्यसको कोर्स करेक्सन गरेन यसले। अब हिजोको नेकपा एमाले 2049 सालदेखि जुन ढङ्गले एउटा कम्युनिस्ट पार्टीले लिनुपर्ने सैद्धान्तिक बाटो हो अहिलेको सामाजिक परिवर्तनको निम्ति, त्यसलाई छोडेर उसले आफूलाई एउटा मध्यम एउटा पुँजीपति वर्गले लिने एउटा सिद्धान्त जनताको बहुदलीय जनवादको रूपमा लिएको छ। मैले यदि त्यसलाई अहिलेको स्थितिमा 46 सालको परिवर्तनपछि जुन पुँजीवादी प्रजातन्त्र आयो, पछि 62 63बाट पनि जे परिवर्तन भयो त्यो पनि त्यही घेराभित्रै छ। त्यो पुँजीवादी परिवर्तनमा मार्क्सवादीहरूले अथवा आमूल परिवर्तन खोज्ने कम्युनिस्टहरूले, सच्चा र स्वतन्त्र कम्युनिस्टहरूले संसदीय प्रणाली छ, परिपाटी छ, यसमा पनि राजनीतिक रूपले भाग लिँदै अगाडि बढ्नको निम्ति त्यो जनताको बहुदलीय जनवादलाई एउटा नीतिको रूपमा अगाडि सारेको भए त्यो गलत हुने थिएन। अहिले पनि त्यसलाई त्यो हिसाबले प्रयोग गर्ने भने त्यो गलत हुने थिएन होइन।
तर गर्ने अवस्था देखिएन।
तर देखिए 49 सालदेखि नै त्यसो गरिएन। त्यसलाई के भन्यो भने अहिले त्यसलाई लागू गर्ने कुरा भन्दा पनि यसको समाजकै परिवर्तन गर्ने, देशमा जनताको राज ल्याउने र देशमा जनताको समाजवाद ल्याउने कुरा चाहिँ गर्न सक्छ भन्ने उनले गलत बाटोमा उनीहरू आए र उनीहरू त्यसको धेरै तल गएका छन्।
के
हिजैदेखि अब साम्राज्यवादी उदारतावाद र निजीकरणलाई उसले अपनायो, उसले मार्क्सवाद छोडिदियो। हिजैदेखि शासन सञ्चालन गर्ने विधि मार्क्सवादी विधि छोडिदियो र उसले के भने राज्य संयन्त्रहरूमा भागबन्डा गरेर मान्छे पठाउने, त्यसलाई पार्टीकरण गर्ने, जसरी काङ्ग्रेसले गर्यो त्यसरी नै पार्टीकरण गर्ने, यो पनि उसले अमार्क्सवादी नीति लियो। र उसको राजनीतिक मूल्य मान्यता पनि अब यो सामाजिक परिवर्तनको निम्ति हुने राजनीति नभएर सत्ताको निम्ति, फाइदाको निम्ति, लाभको निम्ति भ्रष्टाचारलाई प्रोत्साहित गर्ने यस्तो किसिमको आचरण विधि लियो। यी चारवटा कुराले गर्दा सिद्धान्तको, उसको अर्थनीति, उसको शासकीय नीति र उसको चाहिँ आचार विधि, यी सबै यी चारटै कुराले गर्दा हिजोको नेकपा एमाले मार्क्सवादबाट धेरै टाढा गइसकेको छ। अब उनीहरूले अब यी गल्तीलाई सच्याएर आउने कि नआउने भन्ने कुरा हो होइन।
त्यो सम्भावना देखिएन।
अर्को फ्याक्सन सुन्नुहोस् न, अनि होइन अब
अब बहुमत उनीहरूसँग छ, तपाईँहरूलाई पत्याउँदैन। उनीहरूले आफ्नो पार्टीको सिद्धान्त नैतिकताभित्र रहेर काम गर्न सक्ने अवस्था देखिएन भनेपछि के हुन्छ?
ठिक छ, मैले भने अहिले जुन रुलिङ पार्टीको एउटा जुन फ्याक्सन हो, जो केपी ओलीले नेतृत्व गरेको पक्ष छ, त्यो पक्षमा यी चारवटा कुरा सुधारेर उनी आउन सक्लान् एउटा कुरा। यदि उनीहरू आएर ठिक दिशामा आयो भने उनीहरूले पनि एउटा निकास दिन सक्थे होलान्। दोस्रो, त्यसको अर्को घटक भनेको नेकपा माओवादी, हिजोको माओवादी केन्द्र जो 74 सालदेखि गठबन्धन हुँदै 75 सालको जेठ 3 गतेदेखि एकीकरण भनेर उनीहरू एकै ठाउँमा आएका छन्। र उनीहरूले पनि जस्तो 52 सालमा उनीहरूले तत्कालै कम्युनिस्ट गणतन्त्र ल्याउने भनेर सशस्त्र सङ्घर्ष गरे। यदि देशभित्रै बसेर त्यो उग्रपन्थी काम गरेको भए पनि अब झापामा हामीले पनि गऱ्यौँ, केही प्रचार भयो, केही सफलता पनि पायौँ, केही नोक्सानी पनि भोग्यो, तर हामीले महसुस गऱ्यौँ र त्यसलाई कोर्स करेक्सन गऱ्यौँ हामीले।
अनि यहाँको स्पष्ट जवाफ आएन।
त्यस्तै उनीहरूले, मैले चुकाइदिएँ मैले, त्यो उहाँहरूले त्यसो नगरेर उहाँहरूले त्योभन्दा ठुलो गल्ती, उहाँहरूले यो उनीहरूको आफ्नो कम्युनिस्ट गणतन्त्र ल्याउनको निम्ति उहाँहरूले एउटा विदेशी मुलुकलाई अड्डा बनाउनु भयो र उसको आड भरोसामा चाहिँ क्रान्ति गर्ने काम गर्न सुरु गर्नुभयो।
हजुर
र त्यो मुलुक जसले चाहिँ हाम्रो ब्रिटिस साम्राज्यवाद रहेको ब्रिटिस कालदेखि अहिलेसम्म पनि जो मुलुकले नेपालप्रति विस्तारवादी नीति लिएको छ, साम्राज्य उपनिवेशवादी नीति लिएको छ, नेपाललाई पछौटै राख्ने नीति लिएको छ, नेपाललाई सिक्किम भुटान बनाउने नीतिमा त्यो काम गरिरहेको छ, यस्तो मुलुकलाई त्यो 52 सालमा सशस्त्र सङ्घर्ष गर्ने, कम्युनिस्ट गणतन्त्रको निम्ति गर्ने पार्टीका नेताहरूले, मैले आम कार्यकर्ताहरूलाई केही भन्नु छैन, त्यो नेता त्यसका प्रिन्सिपल नेता प्रचण्ड, वैद्य, बाबुराम प्रवृत्तिहरूले 12 बुँदे सम्झौता गर्ने क्रममा विदेशीहरूलाई मद्दत गर्ने, जातीय राज्य, क्षेत्रीय राज्य, आत्मनिर्णयको अधिकार, मधेसी राष्ट्रवाद, पहाडी राष्ट्रवाद, बहुराष्ट्रवाद, हिन्दी भाषा, खुकुलो नागरिकता, त्यो यो लिएर आएर अहिले उहाँहरू यी दुइटैले हिजो एउटा पार्टीले वर्गीय स्वार्थलाई घात गर्ने जुन गलत बाटो लियो त्यसलाई नसुधारिकन अर्को पार्टीले राष्ट्रिय हितलाई घात गर्ने जुन बाटो लियो, देशको पक्षमा उनीहरूले आफूलाई बदल्ने भने त्यो एउटा निकास हो जो असम्भव प्राय छ।
हजुर हजुर,
देशमा अहिले चार किसिमका राजनीतिक प्रवृत्तिहरू छन्। एउटा कम्युनिस्ट पार्टीको प्रवृत्ति, एउटा कम्युनिस्ट प्रवृत्ति, एउटा वामपन्थी प्रवृत्ति, कम्युनिस्ट नभने पनि परिवर्तन पक्षधर, अर्को डेमोक्रेटिक प्रवृत्ति, प्रजातान्त्रिक प्रवृत्ति, राजनीतिक प्रवृत्ति, अर्को राष्ट्रवादी प्रवृत्ति, हैन। यी चारवटा प्रवृत्ति छन्। यी चारटै शक्तिमा देशलाई माया गर्ने नीति लिने मान्छे पनि छन्, देशभक्तहरू पनि छन्। यी चारटै पार्टीमा देशलाई अहित गर्ने विदेश भक्त नीति लिने मान्छेहरू पनि छन्। त्यस कारण यी चारटै पार्टीलाई सोलो डोलो रूपमा सबै कम्युनिस्ट देशभक्त भन्ने पनि अवस्था छैन, सबै कम्युनिस्ट देशघाती भन्ने पनि छैन। त्यही कुरा वामपन्थीमा, प्रजातन्त्रवादीमा, त्यही कुरा राष्ट्रवादीमा लाग्छ। सबै राष्ट्रवादी पनि देशभक्त छैनन्। अब एकछिन यी चारै समूहमा रहेका देशभक्तलाई कसरी छान्ने? त्यो छान्ने एउटा विधि के हो भने हामी के ठाउँमा पुगेका छौँ भने देशमा अहिले धेरै ज्वलन्त समस्या छन्। जसले उदाहरणको रूपमा भनौँ, देशमा एउटा जातीय पहिचानको समस्या छ, देशमा अब धर्म संस्कृति सम्बन्धी अर्को प्रश्न छ, नागरिकताको प्रश्न छ, सात सिमाना सुरक्षाको प्रश्न छ, अब देशलाई आत्मनिर्भर बनाउने प्रश्न छ, हैन, कस्तो खाले अर्थतन्त्र बनाउने भन्ने प्रश्न छ, अहिले देश कहाँ पुगेर कस्तो बनाउने प्रश्न छ, हैन। अब अहिलेको जुन यो संविधानले नै दिएको जुन सिस्टमहरू छ, यो सिस्टम छ, यो सिस्टम चाहिँ अहिलेको स्थिति के दिएको छ भने यो सङ्घीय प्रणाली यही ढङ्गले चल्न सक्ने अवस्थामा रहेको छैन। जुन ढङ्गले यति 600-700 सांसदहरू केन्द्र र प्रदेशमा रहेको जुन स्थिति छ यसरी चल्न सक्दैन। यो सङ्घीयतालाई पनि नेपालमुखी ढङ्गले यसलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ। र यी यस्ता जुन यो लगायत पर्यावरण रक्षा, अरू विभिन्न आन्तरिक अरू चाहिँ मैले मूल मूल कुरा भने यस्ता विभिन्न कुराहरूको समाधान देशलाई भलो गर्ने समाधान पनि छ। हाम्रो जस्तो मुलुक बहुधार्मिक मुलुक हो, यहाँ हामी सनातनी धर्म भनेको हिन्दू सनातनी छन्, किराँत सनातनी छौँ, हामीमा बुद्धिस्टहरू छौँ, रत्नमल्लको पालादेखि मुस्लिमहरू पनि छौँ, हैन, अरू विभिन्न धर्म सम्प्रदायहरू पनि छन्, तर मूलत यिनीहरू छन्, हैन। संविधानमा हामीले संविधान सभाकै बेलादेखि नेकपा माले हामीले भन्दै आएको कुरा के भने नेपालमा बरु संविधानमा राज्य र धर्मको विषयमा केही नलेखौँ, धार्मिक स्वतन्त्रता भनेर जाउँ, राज्य धर्म सहिष्णु रहन्छ भनेर जाउँ, तर यो धर्मनिरपेक्षता भनेर नजाउँ, किनभने यसको दुरुपयोग हुने भयानक खतरा छ। खास गरिकन पश्चिमा साम्राज्यवादीहरू अब उहिले नेपालको एकीकरणदेखि नेपालमा क्रिस्चियनिटी बढाउने, हाम्रो पहिचान सिद्ध्याउने, हाम्रो राज्यको अस्तित्व सिद्ध्याउने डिजाइनमा लागेका छन्। अहिले उनीहरू यो पछिल्लो माओवादी आन्दोलनको क्रमदेखि उनीहरू झन् चर्को ढङ्गले लागेका छन्। धर्मनिरपेक्षता बनायो भने यो नेपालको क्रिस्चियनीकरण गर्ने कुराकोमा भर्याङ लगाउने कुरा हुन्छ। यो नगरौँ, बरु हामीले यसलाई हिन्दू राष्ट्र पनि नबनाउँ, किनभने हिन्दू राष्ट्र एउटा 60, 70, 80% भएको मान्छेको धर्म हो।
के भन्ने त, के भन्ने?
त्यही कारण हिन्दू राष्ट्रमा गए पनि अरू पनि छन्, किराँतहरू छन्, किराँतहरू छन्, बुद्धिस्ट छन्, मुस्लिम छन्, सबैको आस्था केही लाखको होस् या केही करोडको होस्, सबैको आस्था आस्थै हो। त्यस कारण राज्यले कुनै पनि आस्थालाई काखी च्याप्नुहुन्न। हामीले के गर्नुपर्छ, ठिक छ, हामीले धर्म निरपेक्षता हटाउँ र हिन्दू राष्ट्र नलेखौँ, हामीले भनौँ नेपालको राज्य धर्म सहिष्णु रहनेछ, धर्मप्रति सहिष्णु रहनेछ र हामीले स्वाभाविक छ हामीले सनातनी संस्कृतिलाई प्रवर्धन गर्नेछौँ। स्वाभाविक छ कि हामीले कानुनले करबल छलद्वारा गरिने धर्मान्तरणलाई हामीले रोक्नेछौँ, तर करबल छलद्वारा नगरिने स्वाभाविक ढङ्गले अधिकारको हिसाबले एका दुक्का मान्छेले धर्म परिवर्तन गर्छन्, त्यो रोकिने छैन। तर जुन ढङ्गले मास स्केलमा अहिले विश्वमा सबभन्दा धेरै क्रिस्चियनहरू बन्ने मुलुक भनेको नेपाल बनेको छ। नेपाललाई आउँदा केही वर्षमा अथवा केही दशकमा यसलाई क्रिस्चियन राज्य बनाउने पश्चिमाहरूको डिजाइन रहेको छ र यो हाम्रो अस्तित्वको प्रश्न हो। त्यस कारण यो धर्म संस्कृतिको सवाल पनि छ, यसलाई देशमुखी ढङ्गले समाधान गरौँ। यसलाई देशमुखी ढङ्गले समाधान गर्नु भनेको यसलाई धर्मनिरपेक्ष नबनाऊ, हिन्दू राष्ट्र पनि नबनाऊ। यद्यपि धेरै हिन्दूहरू भए पनि हिन्दू राष्ट्र भन्ने बित्तिकै अरू अरू मूलका मान्छेहरू जो जागृत भएका छन्, आफ्नो पहिचान चिनेका छन्, एउटा धेरैले मान्ने धर्ममा गएपछि पनि अरू धर्म सम्प्रदायका नागरिकहरू चाहिँ विभेदमा पर्ने खतरा देखेर उनीहरूले त्यो स्वीकार गर्ने छैनन्। त्यस्तो स्थितिमा हामीले धर्मनिरपेक्षता लेख्नु पनि पश्चिमी रणनीति हो र हिन्दू राष्ट्र बनाउने पनि अहिले यो पश्चिमाहरूकै रणनीति हो। अब यहाँ बहुसङ्ख्यक हिन्दूहरू छन्, उनीहरूले चाहिँ धर्मनिरपेक्षता पचाएनन् भने हिन्दू राष्ट्र लेखाइदिने, जस्तो अहिले एकजना माओवादी आन्दोलनलाई क्रिस्चियनीहरूको पुच्छर बनाउने केबी रोकाए साथी, तिनी अहिले माफ मागी मागी नेपाललाई हिन्दू राष्ट्र बनाउने भनेर गइरहेका छन्। यो हिन्दू राष्ट्र बनाउने भन्ने कुरा यहाँ द्वन्द्व लगाउने हो क्या। हिन्दू राष्ट्र आएपछि तपाईँले देख्नुभयो होइन, जस्तो अहिले धेरै अरू हिन्दू बाहेक अरू किराँत मूलका मानिसहरू, एकजना प्रपन्नाचार्यजी नै हिन्दू भन्नुभयो, सबै किराँत हिन्दू हुने कुरा त उठेन होइन। अब त्यहाँ जुन किसिमको जागृति आएको छ हिन्दू राष्ट्र भनेर जाने हो भने स्वाभाविक छ कि उनीहरूको असन्तुष्टि विद्रोह हुन सक्छ, विद्रोहमा आउन सक्छ। अब त्यस्तै हाम्रो बुद्धिस्टहरू छन् होइन, त्यस्तै अब मुस्लिमहरू छन्, यद्यपि उनीहरू सानो सङ्ख्यामा छन्। त्यही कारण हामीले हिन्दू राष्ट्र भनेर गयौँ भने यो पनि पश्चिमाको डिजाइन हो। यो अहिले हिन्दू धर्मनिरपेक्षता भनेर नेपाललाई बिस्तारै बिस्तारै क्रिस्चियनीकरण गर्ने होइन, संस्कृति बदल्ने, पहिचानविहीन बनाएर नेपाललाई सिद्ध्याउने यो अहिले ठाडो बाटो भयो। त्यो बाटो भनेको हिन्दू राष्ट्र लेखाएर हिन्दू र गैर हिन्दूको लडाइँ लगाउने, द्वन्द्व लगाउने, हतियार बिक्री गर्ने, नेपाललाई द्वन्द्वबाट सिद्ध्याइदिने। यो आजकल केबी रोकाएले भनिरहेको कुरा भलै उनको उद्देश्य त्यस्तो नहोला, मैले केबी रोकाएको उद्देश्य के हो मलाई थाहा छैन, तर उनले हिजो माओवादी आन्दोलनलाई क्रिस्चियनीहरूको शरणमा पुर्याउने पनि तिनै पात्र हुन्। र अहिले तिनै पात्र चाहिँ नेपाललाई हिन्दू राष्ट्र लेखाउनुपर्छ भन्दै किन गइरहेका छन्? उनी आफै क्रिस्चियन हुन्, त्यस्तो उनीहरूले क्रिस्चियन धर्म छोडेर त उनी आउन तयार छैनन्। उनी नेपाललाई हिन्दू राष्ट्र लेखाउने र यहाँ द्वन्द्वको आगो सल्काउन खोजिरहेका छन्। र म सम्पूर्ण हिन्दू धर्मावलम्बी मित्रहरूलाई पनि म भन्न चाहन्छु, हो नेपालमा बहुसङ्ख्यक हिन्दूहरू भए पनि अब हामीले हिन्दू राष्ट्र लेखायौँ भने अब आफ्नो जातीय पहिचान, आफ्नो धार्मिक आस्था चिनिसकेका अरू गैर हिन्दू आस्थाका मान्छेले त्यसलाई पचाउने छैनन्, झगडा गर्नेछन्, द्वन्द्व हुनेछ, विस्फोटन हुनेछ, त्यसलाई विदेशीहरूलाई त्यसलाई प्रयोग गर्नेछन् साथी हो। त्यसकारण हिन्दूहरू जो बहुमतमा छन् यहाँ, उनीहरूले यसलाई हिन्दू राष्ट्र बनाउने गर्छन् भने यो राजनीतिक कुरा होइन, यो हिन्दूवादी सङ्कीर्णतावादी कुरा हो। तिनीहरूले नेपालको राष्ट्रको भविष्य हेरेनन्। अहिले धर्मनिरपेक्षता लेखाएर नेपालको पहिचान सिद्ध्याउने पश्चिमाहरूको डिजाइन छ। यो कुरो टिकेन भने पश्चिमाहरू यहाँ हिन्दू राष्ट्र लेखाएर यहाँ द्वन्द्व मचाउने डिजाइनमा लागेका छन्। त्यसको एउटा उदाहरण केबी रोकाए हुन्। केबी रोकाए हिजो सबै माओवादी आन्दोलनलाई चर्चको शरणमा पुर्याउने तिनी केबी रोकाए हुन् होइन। अहिले तिनी केबी रोकाए गल्ती भएछ, म क्रिस्चियन छोडे त भन्दिनन् उनले, अब नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्यो भनेर क्रिस्चियनहरूको एजेन्डा लिएर आइरहेका छन्। उनलाई थाहा छ कि छैन मलाई थाहा छैन, उनले यो जानी जानी क्रिस्चियनको एजेन्डा हो भनेर बोलिरहेका हुन् भन्ने मैले अहिले आरोप लगाउने ठाउँमा म छैन। तर त्यो किसिमको एजेन्डा चाहिँ क्रिस्चियनहरूकै एजेन्डा हो, उनीहरू पश्चिमाहरूकै एजेन्डा हो। उनीहरू अहिले धर्मनिरपेक्षता राखेर नेपाललाई क्रिस्चियनकरण गर्ने सम्भव भएन भने हिन्दू राष्ट्र राखेर द्वन्द्व लगाउने, हतियार बिक्री गर्ने, द्वन्द्वले सिधाइदिने नेपाललाई होइन। त्यस कारण यो नेपालमुखी समाधान भनेको के हो भने नो हिन्दू राष्ट्र, नो धर्मनिरपेक्षता, नेपालको राज्य धर्म सहिष्णु हो, यहाँ सनातनी संस्कृतिलाई प्रवर्धन गरिन्छ र कर्मल छलद्वारा धर्मान्तरणलाई रोकिन्छ। बस यो बाटोमा जाने हो, यो नेपालमुखी बाटो हो। त्यहाँ यसलाई हिन्दूहरूले पनि बुझुन्, जो हिन्दूहरू नेपाल जोगाउन चाहन्छन् उनीहरूले आफ्नो सङ्कीर्ण भएर हिन्दू राष्ट्र थोपर्ने कोसिस नगरून्। यदि हिन्दू मूलका बहुसङ्ख्यक मान्छेले हिन्दू धर्ममा रहेको वर्ण व्यवस्थाले ल्याएको जुन विभेद छ, असमानता छ, बहिष्करण छ, थिचोमिचो छ, यसलाई उनीहरूले सुधार गर्छन् भने एक, यदि उनीहरूले भनौँ न हिन्दू धर्म त्यति सेवाको धर्म बनिरहेको छैन, त्यो एउटा पेट भर्ने धर्म जस्तो बनिरहेको छ। तेस्रो कुरा के हो भने त्यहाँका हिन्दू धर्मका कतिपय मठाधीशहरू आफै भ्रष्टाचारको केन्द्र बनेका छन्।
धेरै मठ मन्दिरका त्यस्ता मान्छेले जग्गा जमिन चाहिँ आफ्नो नाममा हडपेको सार्वजनिक पत्रपत्रिकामा आइसकेको छ। त्यसकारण यी तिनवटा दुर्गुणहरू, हिन्दू धर्मको आड भरोसामा चढेको वर्ण व्यवस्थामा जुन दलितहरूमाथि सबैमाथि विभेद, त्यसमाथि पनि दलितमाथि विभेद र बहिष्करण छ, त्यसलाई हटाउन तयार हुनु पर्यो, समानता समावेशीकरणमा जानु पर्यो, होइन? त्यो ढङ्गका कुरा गर्दै त्यसलाई सेवामूलक ढङ्गले हिन्दूहरूले अगाडि आउनु पर्यो र शोषण उत्पीडनमा जो लागेका छन् उनीहरूलाई ठिक लगाउनु पर्यो। यसो गर्ने हुने हो भने त पछि हिन्दू बहुमत हिन्दू संविधानमा हिन्दू धर्म राष्ट्र लेख्नु नै हुँदैन, नलेखेको पनि हिन्दूहरूले त्यो बाटो लिन्छन् भने सबै धर्मावलम्बीसँग हिन्दू धर्मावलम्बीको हिन्दू धर्मको एकदम सुमधुर सम्बन्ध हुन्छ। हामीले खोजेको त्यो हो। विभिन्न यी जुन राष्ट्रका ज्वलन्त समस्या हुन् तिनीहरूको विदेशमुखी समाधान होइन, देशमुखी समाधान। मैले केही उदाहरण दिएँ, अब अर्थतन्त्रकोमा पनि त्यही छ, सबै कुरामा ती कुरा छन्, अहिले मैले व्याख्यान गरौँ। त्यस्तो यी ज्वलन्त 20-25 वटा समस्याहरू छन्, ती 20-25 वटा समस्याहरूको देशमुखी समाधान खोजौँ। त्यो देशमुखी समाधानमा सहमत हुने कम्युनिस्टहरू, सहमत हुने वामपन्थीहरू, सहमत हुने प्रजातन्त्रवादीहरू, सहमत हुने राष्ट्रवादीहरूको सहकार्य गरौँ, उनीहरूको बिचमा एउटा एलायन्स बनाऊँ र अहिलेका समस्याहरूलाई समाधान गर्न अगाडि बढौँ। त्यसले यो गलत बाटोमा लागेको होइन, राजनीतिक रूपले बेइमान, राजनीतिक रूपले भ्रष्ट, आचरणमा पनि भ्रष्ट, सिद्धान्त पनि छोड्ने र जनता राष्ट्रको हितमा पनि काम नगर्ने, फाइदाको निम्ति मात्रै काम गर्ने जुन पार्टीका गलत कुरा हुन्छन् यिनीहरूलाई आफ्नो गल्ती सुधार्न पनि त्यसले भयानक दबाब दिनेछ। सुध्रे राम्रै हो, सुध्रिँदैन भने उनीहरू त्यही आफ्नै गल्तीमा सती जान्छन् भने गल्तीसँगै उनीहरू पोलिन तयार हुन्छन्, त्यो उनीहरूको खुसीको कुरा हो। यो शक्तिका गल्तीहरूलाई सच्याउँदैनन् भने पनि देशलाई सही बाटोमा लाने, देशभित्रका द्वन्द्वबाट मुक्त गर्ने र बाह्य शक्तिहरूको चलखेलबाट मुक्त गर्ने। परराष्ट्र नीति पनि सम्बन्धित छ, अरू धेरै कुराहरू छन्, मैले त्यो ज्वलन्त समस्याहरूमा ती कुराहरू पनि पर्छन्। यी सबै समस्याहरू ज्वलन्त समस्याको देशमुखी समाधानमा यी चारै खाले देशभक्तहरूको एउटा सहकार्य गठबन्धन बनोस् र त्यसले समस्याहरूको समाधानसहित जनताको बिचमा जाने काम गरोस्, होइन, र जनताको जनमत समर्थन बटुल्ने काम गरोस्। त्यो एउटा विकल्प शक्तिको रूपमा आउँछ। त्यस्तो विकल्प शक्तिले यो राजनीतिक रूपले र आचरणगत रूपले पनि भ्रष्ट यो सत्ताधारीहरूलाई बदल्न बाध्य पार्छ। बदल्दैनन् भने उनीहरूले बाटो छोड्नुपर्ने हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
बहुत धन्यवाद।
Himal Online TV।